साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। काठमाडौँ उपत्यका सहित थप 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 402 पुग्यो। प्रदेश नम्बर 2 का विभिन्न सीमा नाकाबाट लुकीछिपी आउने क्रम बढेपछि महोत्तरीमा छेकबार लगाउन सुरु, सीमामा कडाई गरियो। र डिभिजन वन कार्यालय बाराद्वारा ठूलो परिणाममा काठ बरामद, दोषीलाई छानबिन र अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने तयारी। अब पूरा समाचार। थप 27 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये उपत्यकाका 5 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 3 तथा भक्तपुर र ललितपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै झापाका 9 जना, मोरङ र सुनसरीका 1-1 जना, सर्लाहीका 2 जना, मकवानपुर र रामेछाप, सिन्धुली, लमजुङका 1-1 जना, कपिलवस्तुका 4 जना, नवलपरासीका 1 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका कोरोना संक्रमित 17 देखि 42 वर्ष उमेरका रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 402 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमण 36 जिल्लामा फैलिसकेको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश 5 मा छन्। प्रदेश 1 मा 54, प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 27 र गण्डकी प्रदेशमा 4 जना संक्रमित रहेका छन् भने प्रदेश नम्बर 5 मा 176, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित रहेका छन्। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन जेठ 11 गतेबाट सुरु हुने भएपछि अधिवेशनमा सहभागी हुने मन्त्री, सांसद, कर्मचारी, सुरक्षाकर्मी लगायतको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। गण्डकी प्रदेश सरकारले मुख्यमन्त्री कार्यालय अगाडिबाट कोरोना परीक्षणका लागि नमुना संकलन थालेको छ। बजेट अधिवेशनमा सहभागी हुने सबैको अनिवार्य पीसीआरबाट परीक्षण गर्ने र पत्रकारहरूको पनि परीक्षण गरिने बताइएको छ। नमुना संकलन जनस्वास्थ्य प्रयोगशाला पोखरा र Medical Laboratory Association of Nepal Melan पोखराको संयुक्त प्राविधिक टोलीले गरेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 2 का प्राय जिल्लामा कोरोना संक्रमित भेटिएपछि सीमानाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतबाट लुकी छिपी सीमा नाघेर आउने क्रम नरोकिएपछि महोत्तरीको भारतीय सीमावर्ती क्षेत्रमा छेकबार लगाउन थालिएको छ।
महोत्तरीको भारतसँग सीमा जोडिएको 38.6 किलोमिटर दूरीभित्रबाट हुने आवागमन नियन्त्रण गर्न सीमा नाकामा घेरबार लगाउन थालिएको छ। सीमा क्षेत्रमा सुरक्षाकर्मी तैनात गरेर आवागमन रोक्न प्रयत्न हुँदै आए पनि दुवैतर्फ एकअर्कासँग जोडिएका बस्ती बीचमा छिर्ने क्रम नरोकिएपछि बाँसका फट्टा र अन्य काठ ठड्याएर घेरबार लगाउन थालिएको छ। महोत्तरीको मटिहानी, जलेश्वर र मनरासी सवा नगरपालिका, एकडारा, सम्सी र सोनमा सहित 6 पालिकाको सीमा भारतसँग जोडिएको छ।
सबै बोर्डरसम्म पुग्ने बाटोहरू छैन, जान सकिने अवस्था छैन। बोर्डर खुला बोर्डर 38-39 किलोमिटर खुला बोर्डर छ, त्यो अनुसारको जनशक्ति छैन। आउनुपर्ने मान्छेले ज्यानकै बाजी थापेर लुकेर बिहान राति आउँदा दुई चारजना मान्छेहरू चाहिँ छिरेका छन्। घरैमा आइसकेका मान्छेलाई फेरि इन्डिया फिर्ता गर्दा देशै निकाला गराए जस्तो हुने हुँदा कता कता के अलि अप्ठ्यारोमा एक दुईजना मान्छेहरू त्यस्तोलाई हामीले क्वारेन्टाइन लाने गरेका छौँ। यो कुरा माथि पनि केन्द्रमा पनि कुरा भएको छ। अब बिस्तारै नेपाल आउनुपर्ने कुराहरूको बारेमा चर्चा चलेको कुरा बुझिन्छ, तर हामी जति जुन बेलासम्म त्यो नीति आउँदैन त्यति बेलासम्म हामी सकेसम्म फिर्ता गर्छौँ, सकेसम्म कडाइ गर्छौँ बोर्डरलाई।
भारततर्फ सीमा क्षेत्रसँग मधुबनी र सीतामढी जिल्ला जोडिएका छन्।
मधुबनी र सीतामढीमा कोभिड-19 को संक्रमण बढ्दै गएको र भारतले रेल सेवा सञ्चालन गरेसँगै महोत्तरीमा लुकीछिपी भित्रिनेको संख्या बढ्दै गएको जानकारी पाइएपछि घेरबार सुरु गरिएको हो।
खुला सिमानाको सन्दर्भमा एकदम पुरा सुरक्षा निकाय परिचालन गरिएको छ। त्यसमा पनि अब थप गर्ने आवश्यकता भयो भने त्यो पनि थप पनि गरिन्छ। हामी कहाँ हाम्रो क्वारेन्टाइनमा आइसकेको जुन पनि मान्छे छ त्यसलाई हामी स्वाब सङ्कलन गराउँछौँ।
महोत्तरीसँग जोडिएका भारत बिहारका जिल्लाहरूमा व्यापक रूपमा कोरोना संक्रमित भेटिन थालेपछि महोत्तरीमा त्रास बढेको छ। अहिले प्रशासनले सीमा नाकामा गरेको कडाइपछि नागरिक खुसी भएका छन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
लमजुङमा कोरोना संक्रमित व्यक्तिको मृत्युपछि शव व्यवस्थापनको नमुना अभ्यास सुरु भएको छ। कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएको अवस्थामा पूर्व तयारी स्वरूप नेपाली सेनाले त्यस्तो अभ्यास गरेको हो। कोरोना संक्रमित व्यक्तिको मृत्युपछि पनि कोरोना संक्रमणको जोखिम हुने भन्दै त्यस्तो बेलामा अपनाइने उच्च सतर्कता विधिलाई नमुना प्रयोग गरी जिल्लाका सरकारवालाहरूलाई देखाइएको थियो। जिल्लास्थित नेपाली सेनाको श्रीजङ गणले जिल्ला प्रहरी र जिल्ला सामुदायिक अस्पतालसँग समन्वय गरी शव व्यवस्थापनको नमुना अभ्यास गरेको हो।
यो अहिले जुन डेड बडी म्यानेजमेन्टको छ नि, यही हाम्रो लमजुङ जिल्लामा हुन सक्ने सम्भावित कोभिड-19को तयारीको स्वरूप नै यसमा चाहिँ नि डेड बडी म्यानेजमेन्टको तहसम्म पुग्दाखेरि एउटा नेपाली सेनाले पनि स्थानीय हाम्रो अस्पताल प्रहरी प्रशासनसँग समन्वयमा चाहिँ नि यसलाई कसरी म्यानेजमेन्ट गर्ने भनेर त्यसको लागि चाहिँ नि एउटा सानो डेमोन्स्ट्रेसन तयार गरेर अहिले जुन तपाईँहरूले पनि देख्नुभयो।
नमुना अभ्यासका क्रममा प्रहरीले शव मुचुल्का लगायतका सुरक्षा घेराको नमुना अभ्यास गरेको थियो भने नेपाली सेनाले उच्च सुरक्षा सतर्कता अपनाउँदै शवको व्यवस्थापन विधिको नमुना विधिको प्रयोग गरेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डिभिजन वन कार्यालय बाराले ठूलो परिणाममा काठ बरामद गरेको छ। बाराको कोल्हवी नगरपालिका वडा नम्बर 5 ककडी नयाँ टोलबाट करिब 5000 क्युफिट अर्थात् 120 थान भन्दा बढी साल सिसौको गोलाई र चिरा काठ बरामद गरिएको हो। टोलका अधिकांश परिवारले नजिकैको जंगलबाट काठ चोरी तस्करी गरी घर वरिपरि लुकाई राखेको अवस्थामा काठ बरामद भएको थियो। डिभिजन वन कार्यालय बाराका अधिकृत अब्दुल करिमको नेतृत्वमा रहेको टोली आइतबार बिहान 6 बजेदेखि अपराह्न 5 बजेसम्म छापामारीमा खटेको डिभिजन वन कार्यालय बाराले जनाएको छ। अहिले काठ बरामद भएका घरहरूको छानबिन र अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउने तयारी गरिएको छ। बारामा 47,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 सामुदायिक वन, 4 साझेदारी वन, पर्सा राष्ट्रिय निकुञ्ज र निजी वन क्षेत्र रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा बाँके बैजनाथ गाउँपालिकाले आयोजना गरेको रक्तदान कार्यक्रमबाट 235 पोइन्ट रगत सङ्कलन भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण अस्पतालहरूमा रगत अभाव भएकाले रक्तदान कार्यक्रमको आयोजना गरिएको नेकपाले जनाएको छ। कोही पनि रगतको अभावले मर्नु नपरोस् भन्ने हेतुले स्थानीयहरूले रक्तदान गरेका छन्।
नेपाल रेड क्रस सोसाइटीको कोहलपुर शाखामा हामीले समन्वय गरेपछि यो लकडाउनको बेलामा र आएका जति बिरामीहरू हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजमा उहाँहरूलाई रगत नपाएर अभाव भइरहेको अवस्थामा हामीले यो बैजनाथ गाउँपालिकाको तर्फबाट गरिने रक्तदानमा हामी सहभागी भएका छौँ र विशेष गरी बिरामीहरूको उपचारमा रगतको अभाव नहोस् भन्ने हेतुले र यो लकडाउनको बेलामा पनि कुनै पनि बिरामी रगत बिना नमरोस् भन्ने हिसाबले, रगत नपाएर नछटपटियोस्, त्यसलाई चाहिँ समस्या नपरोस् भन्ने हिसाबले हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका।
रक्तदान कार्यक्रम 2 दिनसम्म चलेको थियो। विपदको समयमा रगतको अभाव हुने र धेरै व्यक्तिहरूले रगत नपाइरहेको अवस्थामा नेकपा बैजनाथ गाउँपालिकाले युवाहरूको समन्वयमा रक्तदान कार्यक्रम गरेको हो।
यो हाम्रो हिजोसम्म हिजोको के अरे 89 पोइन्ट चाहिँ जम्मा भयो। आज हाम्रो चाहिँ बैजनाथ वडा नम्बर 4 बानियाभारमा चाहिँ आज 100 अहिलेसम्मको 100 35सम्म चाहिँ जम्मा भइसकेको छ र अझै जम्मा हुने चाहिँ के अरे क्रममै छ।
सरकारले कायम गरेको सामाजिक दूरीको पालना गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको थियो।
अभाव भयो भन्ने कुरा चाहिँ आइसकेपछि मैले पनि सम्बन्धित साथीहरूलाई बुझेँ, रगतको अभाव भएको हो भन्दाखेरि नेपालगञ्ज पनि कोहलपुर पनि रगतको अभाव छ भन्ने भएपछि त्यो अभावको पूर्ति गर्नको लागि बैजनाथ गाउँपालिकाको पार्टी र यहाँको युवा सङ्घ दुईटाको संयुक्त आयोजनामा चाहिँ यो रक्तदान कार्यक्रम आज सञ्चालन हुँदैछ। हामीले जनतालाई समस्या परेको बेला जनताका समस्यालाई हल गर्नको लागि जस्तो सुकै पनि कठिनाई बेहोर्नुपर्छ।
रक्तदान कार्यक्रममा युवा व्यवसायी पार्टीका कार्यकर्ताहरूले स्वस्फूर्त रूपमा रक्तदान गरेका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। काठमाडौँ उपत्यकासहित थप 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 402 पुग्यो। प्रदेश नम्बर 2 का विभिन्न सीमानाकाबाट लुकीछिपी आउने क्रम बढेपछि महोत्तरीमा छेकबार लगाउन सुरु, सीमामा कडाई गरियो। र डिभिजन वन कार्यालय बाराद्वारा ठूलो परिमाणमा काठ बरामद, दोषीलाई छानबिन र अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने तयारी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।